दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज विशेष रिपोर्टहरू छन्। विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भैरवा जेलमा बाहिर हिँडडुल गर्न नदिएपछि उनको शरीरमा निकै समस्या देखिएको छ। रवि लामिछानेको ब्लड समस्या स्याम्पल लिएर नक्खु कारागारबाट ट्रामा सेन्टरका चिकित्सकहरू फर्किएका छन्। यसबारे तपाईहरूमाझ अत्यन्तै दुखद खबर लिएर उपस्थित भएका छौँ। रवि लामिछानेको स्वास्थ्य अवस्था सामान्य नरहेको चिकित्सकहरूले बताएका छन्। दर्शक महानुभावहरू, तर यता रवि लामिछानेमाथि निकै ठुलो राजनीतिक भएको छ। रूपन्देही 3 को उपनिर्वाचनको लागि 26 राजनीतिक दल दर्ता भएका छन्। यता भ्रष्टाचारी नेताहरू बचाउने खेल चलिरहेको छ र रवि लामिछानेमाथि प्रहार हुने क्रम बढिरहेको छ। दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। दुर्गा प्रसाई गौर हत्याकाण्ड, गगन कुमार थापा, केपी शर्मा ओली, विद्यादेवी भण्डारीका निकै धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो दुखद खबर रवि लामिछानेको शरीर सामान्य अवस्थामा नरहेको भन्ने खबरबाट सुरु गरौँ। दर्शक महानुभावहरू, रवि लामिछानेको स्वास्थ्य अवस्था सामान्य नरहेको पाइएको छ। रवि लामिछानेलाई भैरवा कारागारबाट बाहिर, जेलबाट बाहिर तथा खुल्ला हावामा हिँडडुल गर्न नदिएको भन्दै उनको स्वास्थ्यमा निकै समस्या आएको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको स्वास्थ्य अवस्था सामान्य नरहेको पाइएको हो। रूपन्देहीको भैरवाबाट ललितपुर स्थित नक्खु कारागार स्थानान्तरण गरे पश्चात सोमबार रवि लामिछानेको स्वास्थ्य परीक्षण गरिएको थियो। स्वास्थ्य जाँच गर्ने क्रममा उनको स्वास्थ्य अवस्था सामान्य नरहेको चिकित्सकहरूले बताएको राजसपाका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। हावा घाम लगायत नियमित आवश्यकता रवि लामिछानेको शरीरले नपाएको देखिएको बताइएको छ। ट्रामा सेन्टरका डाक्टर जितेन्द्र प्रसाद यादव नेतृत्वको टोलीले रवि लामिछानेको थप स्वास्थ्य जाँचको प्रक्रिया थालेको छ। भैरवा कारागारमा रहँदा कोठाभित्रै थुनिएको, हावापानी नपाएको, अत्याधिक गर्मी रहेको कारणले रवि लामिछानेको शरीरमा केही समस्या देखिएको हुन सक्ने पनि बताइएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको ब्लड स्याम्पल लिएर नक्खु कारागारबाट ट्रामा सेन्टरका चिकित्सकहरूले लगेर गएका हुन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्वास्थ्यमा समस्या देखिएपछि जाँचको लागि पुगेका ट्रामा सेन्टरका चिकित्सकहरूका टोलीले उनको जाँच गरिरहेका छन्। सो क्रममा उनी ब्लड स्याम्पल लिएर फर्किएका हुन्। रासोपाका उपसभापति डीपी अर्यालले भेटको क्रममा लामिछानेको बाहिरी आवरण छाला अस्वाभाविक परिवर्तन देखिएपछि जाँचको लागि कारागार प्रशासनलाई अनुरोध गरेका थिए। सुरक्षा चुनौतीका कारण चिकित्सकको टोलीलाई कारागारमै लगिएको थियो। जाँचको लागि नक्खुका कारागार पुगेका ट्रामा सेन्टरको टोलीले रवि लामिछानेको ब्लड स्याम्पल लिएर फर्किएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच नक्खु कारागारको जेलर भीमराज कोइरालाले यस्तो जानकारी दिँदै उहाँले जस्तो असहज महसुस गर्नुभएको छैन, चिकित्सकको टोली ब्लड स्याम्पल लिएर फर्किएका छन्। उनको रिपोर्ट आउन केही समय लाग्ने बताइएको छ। रूपन्देहीमा रहँदा घाममा निस्किन नपाइएको कारण स्किन समस्या भएको हुन सक्ने पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागि राजनीतिक दल दर्ता 26वटा भएका छन्। निर्वाचन आयोगले आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि 26 राजनीतिक दल दर्ता गरेको छ। दल दर्ताका लागि आएका 27 राजनीतिक दल मध्ये कानुनी रेत पुरा भएका 26 दललाई आयोगको सोमबारको निर्णय अनुसार दर्ता गराइएको सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिएकी हुन्। दर्शकबिन, यता भने 1 करोड बढीको भ्रष्टाचार मुद्दामा 1 लाख धरौटी बुझाएर सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री छुटेका छन्। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोढारी विरुद्ध परेको भ्रष्टाचार मुद्दामा 1 लाख धरौटी मागिएको छ। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीका अनुसार सोढारी सोमबार अदालतमा उपस्थित भएपछि थुन्सेक बहस भएको थियो। अदालतले 1 लाख धरौटी माग गरेपछि धरौटी रकम बुझाएर दीर्घबहादुर सोडारी रिहाई भएको सूचना अधिकारी रेग्मीले जानकारी दिएका छन्। एकीकृत समाजवादी पार्टी सुदूरपश्चिमका संसदीय दलका नेता समेत रहेका दीर्घबहादुर सोडारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 10 जेठमा विशेष अदालतमा मुद्दा दायर गरेको हो। सोडारी उप 1,08,38,302 बिगो कायम गरी गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको थियो। सोडारीले पदीय मर्यादा विपरीतका कार्यहरू गरी गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको भन्ने उजुरी निवेदन सम्बन्धमा अनुसन्धान हुँदा सोडारीले सार्वजनिक पद धारणा गरेको 2074 माघ 7 देखि मिति 2079 फागुन 10 गतेसम्मको जाँच अवधिमा निज समेतको खुद बैंक मौजुदा पारिश्रमिक बचत, दैनिक भ्रमण भत्ता, बचत गैर सरकारी संस्थाबाट प्राप्त भत्ता आय, श्रीमतीको पारिश्रमिक बचत लगायत सबै हेरेर दर्शक महानुभावहरू मुद्दा चलेको थियो, तर उनी 1 लाख रुपियाँ धरौटी बुझाएर छुटेका छन्। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पुराना पार्टीहरूले केही गर्न सकेनन् भन्ने अतिरञ्जित र नकारात्मक भाष्य निर्माण गरी समाजलाई तीव्र भ्रमित पार्ने कोसिस भइरहेको बताएका छन्। पुराना पार्टीले बहुत गरेकोले बताएका हुन्। पार्टीको शुभेच्छुक संस्था सामान्य विभागद्वारा हिजो केन्द्रीय कार्यालय सानेपामा आयोजित अन्तर्क्रिया तथा तीजको शुभकामना आदान प्रदान कार्यक्रममा उनले यस्ता भाष्य र चुनौतीहरूलाई चेर्दै अझ बढी सशक्त र क्रियाशील हुन आवश्यक रहेको बताएका छन्। सभापति देउवाले कुनै पनि भ्रममा नपरी आगामी दिनमा पार्टीलाई बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले देशमा असन्तुष्टिको आगोमा मट्टीतेल छर्किने काम भइरहेको भन्दै उनले जनताहरू आक्रोशित भएको बताएका छन्। यसैबीच सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले यस्तो बताएका छन्। गगन कुमार थापाले आगोमा नेपाली जनताहरू तथा नेपाली समाज अहिले असन्तुष्टिको आगोमा मट्टीतेल छर्किने काम माथि भइरहेको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अहिले नेपाली समाजभित्र पुरा असन्तुष्टिका स्वरहरू रहेको बताउँदै जनतामा रहेका असन्तुष्टि, आक्रोश र रेसलाई केहीले पेट्रोल मट्टीतेल छर्किएर दनदनी बाल्ने काम गरेको टिप्पणी गरेका छन्। यो बेलामा नेपाली समाजभित्र पुरा असन्तुष्टि छ, आगो बलेको जस्तो भएको छ। जता गए पनि हामी कहीँ न कहीँ रेस, आक्रोश, असन्तुष्टि देख्छौँ। महामन्त्री गगन थापाले भने त्यो असन्तुष्टिको आगोमा मट्टीतेल खनाएको खनाइ छन्, मट्टीतेल ल्याएका छन्, पेट्रोल हालेका छन्, जे जे हालेका छन् दनदनी बलेका छन्। कसले गरिरहेको छ, किन गरिरहेको छ, तर आगो सल्क्याउन मद्दत गर्नेहरूमाथि मात्रै प्रश्न गरेर नहुने भन्दै जनताका आक्रोशहरू समाधान गर्नुपर्नेमा महामन्त्री गगन थापाको भनाइ छ। काङ्ग्रेसले त्यसको तागत राख्ने पनि गगन थापाको टिप्पणी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत दुर्गा प्रसाईले राजा ल्याउने एजेन्डा छोडेका छन्। दुर्गा प्रसाईले नयाँ पार्टी खोल्ने घोषणा गरेका हुन्। दर्शक महानुभावहरू, लगभग अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी एजेन्डा जस्तै कपी गर्दै अमेरिकाभन्दा निकै टाढा नेपालमा यो एजेन्डासहित राजनीतिक दल खोल्ने निष्कर्षमा दुर्गा प्रसाई छन्। दर्शक महानुभावहरू, दुर्गा प्रसाईले first Nepal first Nepali agenda अगाडि सार्दै विभिन्न राजनीतिक दल भिन्न राजनीतिक दल खोल्ने घोषणा गरेका हुन्। उनले दलको नाम के राख्ने जस्ता विषय उल्लेख गरेनन्। दलको स्वरूप तयार भएर निर्वाचन आयोगमा कहिले दर्ता गर्न जान्छन् यसबारे पनि खुलाएनन्, तर उनी दल खोल्ने भन्ने तयारीमा रहेको जानकारी प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रमा नेकपा एमाले हुँदै राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक बचाउ महाअभियान घोषणा गरी राजनीतिक गतिविधि गर्दै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले अब राजनीतिक दल खोल्ने भएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ।